बहसमा सार्वजनिक शिक्षा।
नमस्कार, एभी न्यूज टेलिभिजन र एनसीई नेपालको संयुक्त प्रस्तुति कार्यक्रम बहसमा सार्वजनिक शिक्षामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। सरकारले सार्वजनिक शिक्षामा ठूलो लगानी गरेको छ। नागरिकको शिक्षा पाउने अधिकारप्रति सरकार सचेत पनि छ, संवेदनशील पनि छ। तर जुन प्रकारबाट नागरिकले शिक्षा सुलभ रूपमा र निशुल्क रूपमा प्राप्त गर्नुपर्ने हो, त्यस्तो हुन सकिरहेको छैन। सबैका लागि शिक्षा अभियानदेखि लिएर आजसम्म आउँदाखेरिमा एसएसडीपी को जो सरकार योजनामा छ, यी कति प्रभावकारी भए यसको मूल्याङ्कनको पाटो एकातर्फ छ भने सरकारले अहिले मूल्याङ्कनको नयाँ पद्धति प्रारम्भ गरेको छ विद्यालयीय शिक्षामा, खास गरी एसएलसी परीक्षामा, जसलाई लेटर ग्रेडिङ प्रणाली भनिएको छ। गत वर्ष 99वटा प्राविधिक विद्यालयहरूमा लागू गरिएको लेटर ग्रेडिङ यस वर्षबाट एसएलसी परीक्षामा सम्पूर्ण रूपमा लागू गर्दै सरकार अघि बढिरहेको छ भने उच्च माध्यमिक शिक्षामा पनि यसलाई लागू गर्ने भनेको छ। लेटर ग्रेडिङमा अहिले पनि प्रशस्तै संशय छन्, प्रशस्तै चिन्ता छन्, प्रशस्तै चासो छन् र प्रशस्तै अनिश्चय छन्। यसलाई चिर्नकै लागि आज हामीले खास गरी शिक्षाविद लेटर ग्रेडिङका समेत एक विज्ञ हुनुहुन्छ डाक्टर मनप्रसाद वाग्ले, उहाँलाई निम्ताएका छौं। स्वागत छ तपाईँलाई।
नमस्कार।
यो सरकारले खास गरी शिक्षा मन्त्रालय मार्फत गत वर्षमा तपाईँ प्राविधिक शिक्षामा र यस पटकबाट सबै विद्यार्थीहरू एसएलसी दिने विद्यार्थीका लागि लेटर ग्रेडिङ त भनेको छ, तर तपाईँले पाउनु भएको छ लेटर ग्रेडिङ प्रति सबै ढुक्क छन्?
अब यस्तो छ, हामीले बेला बेलामा शिक्षक साथीहरूबाट के सुनिन्छ भन्दाखेरि अलिक कन्फ्युजन क्या, यो के ठिक हो त, हामीलाई यसको बारेमा ओरिएन्टेसन भएको छ त भन्दा भन्दै शिक्षा मन्त्रालयले एउटा निर्देशिका पनि बनाए, लेटर ग्रेडिङ निर्देशिका बनाएर दिएको छ। तैपनि अहिले हामीले सामाजिक सञ्जालहरूमा हेऱ्यो भनेदेखि चाहिँ यो लेटर ग्रेडिङसँग मान्छेको चाहिँ तपाईँले अघि भन्नु भने संशय, एउटा चाहिँ चिन्ता, यो चाहिँ साँच्चै हामीले गर्न सक्ने हो कि होइन, किनभने हाम्रो देशमा त यो पहिलो प्रयोग हो होइन। 99 स्कुलमा प्राविधिकमा गरे पनि अब भयभरका माध्यमिक विद्यालयमा गर्न त्यो त पहिलो प्रयोग हो, यो हुन्छ त, गर्न सकिन्छ त भन्ने संशय अझै पनि छ। तर अब हामीले शिक्षाको सिद्धान्तको, मूल्याङ्कनको सिद्धान्तको आधारले यसलाई हेर्ने हो भने नेपालको चाहिँ सरकार यो विद्यार्थीको मूल्याङ्कनमा पहिला जुन अवस्थामा थियो त्यो एक तह खुड्किला माथि उक्लेको चाहिँ हो,
भनेको यो प्रगतिशील चाहिँ हो।
प्रगतिमा एक खुड्किला माथि उक्लेको हो। किनभने तपाईँको के हुँदो रहेछ भने यो हामी जहिले पनि अब दुई प्रकारको हुँदो रहेछ क्या यो ग्रेडिङ सिस्टम। एउटा हामी नर्म रेफरेन्स्ड सिस्टम भन्छौँ, त्यो भनेको चाहिँ अङ्कमा आधारित प्रणाली, अनि एउटा चाहिँ क्राइटेरियन रेफरेन्स सिस्टम भन्छौँ, जुन चाहिँ तपाईँको मान्छेको व्यवहारलाई सूचकमा परिणत गरेर त्यो सूचक अनुसार मूल्याङ्कन गरेर अनि एउटा रेन्ज बनाएर 32 भनेको 32 होइन, 30 र 40 को बिचमा तपाईँको क्षमता नभए 40-50 को बिचमा नभए 50-70 को बिचमा नभए जुन अहिले एबिसिडी भएको छ, त्यसरी तपाईँ अथवा हाम्रो सन्तान कुन रेन्जमा पर्छन् त भनेर भन्ने पद्धति लेटर ग्रेडिङ सिद्धान्त अनुसार आउँछ। जसलाई पर्फर्मेन्स ब्यान्ड, त्यो ब्यान्डभित्र पर्छस् त भनेर मान्छेको बुद्धि भनेको ठ्याक्क टेपले नापेर टेबल जस्तो चाहिँ 3 फुट 4 इन्च भन्न त सकिँदैन, त्यस कारण त्यसलाई चाहिँ कुनै रेन्जमा राख्नुपर्छ भन्ने हिसाबले लेटर ग्रेडिङ आएको हो। र त्यो हिसाबले शिक्षा मन्त्रालयले जुन एक प्रकारको निर्णय गरेको छ त्यसलाई मैले चाहिँ सकारात्मक मानेको छु।
तर तपाईँले यसो भन्दै गर्दा खास गरी 8.5 दशकसम्म हामीले एसएलसी परीक्षा जुन प्रकारको पद्धतिबाट गर्दै आयौं र त्यसको मूल्याङ्कन जुन शैलीबाट गरेर जुन प्रकारको मार्कसिट दिँदै आयौं, हामी त त्यसमा अभ्यस्त छौं नि। शिक्षक अभ्यस्त छ, विद्यार्थी अभ्यस्त छ, अभिभावक अभ्यस्त छन्, कलेजहरू विद्यालयहरू अभ्यस्त छन्, बजार अभ्यस्त छ, होइन?
बजार अभ्यस्त छ,
जस्तै ग्रेडिङको सरकारले निर्णय गर्दै गर्दाका आएका खबरहरू तपाईँले एकचोटि फेरि पुनरावृत्ति गरेर हेर्नुभयो भने अब एसएलसीमा विद्यार्थी फेल हुँदैन, होइन? अब एसएलसी नै हुँदैन प्रकारको, त्यसलाई चिर्न सक्यौं त हामीले?
ए यस्तो छ, 2057 56-57 सालमा हामीले एउटा के गरेका थियौँ भन्दाखेरि म आफै लागेर पाँचवटा हामीले चाहिँ यो परीक्षा नियन्त्रण कार्यालय सानोठिमी एसएलसीको पाँचवटा चाहिँ हामीले उ गऱ्यौँ, वर्कसप गोष्ठी गऱ्यौँ। त्यो पाँचवटा वर्कसपमा तपाईँले भने जस्तो एउटा गोष्ठी अभिभावकको, एउटा गोष्ठी शिक्षकको, एउटा गोष्ठी विद्यार्थीको, एउटा गोष्ठी अभिभावकको, एउटा गोष्ठी चाहिँ यो जुन पोलिसी मेकरहरू गरेर गर्दाखेरि त्यो बेलामा के एउटा सुझाव दिइएको थियो भन्दाखेरि नेपालमा लेटर ग्रेडिङ आवश्यक छ र यदि लेटर ग्रेडिङ सुरु गर्ने हो भने एसएलसीबाट सुरु नगर है, यसलाई एक क्लासबाट सुरु गर र आगामी 10 वर्षभित्रमा 10 क्लाससम्म लैजाऊ, अनि सबै मान्छे अभ्यस्त हुन्छ भनेको थियौँ। र तपाईँको त्यो क्वेसन, त्यो यो कन्टेक्स्टलाई लिएर मैले तपाईँको क्वेसन कसरी भन्छु भने यदि हामीले त्यसो गरेका हुँदा हौ त सायद सबै त्यसमा अभ्यस्त भइसक्थ्यो होलान्। अहिले त अपर्च्युनिटीमा झट्ट एसएलसी मात्रै भन्दाखेरि चाहिँ किन एसएलसी मात्रै, होइन। बजारले त एसएलसी पास भएको मान्छेलाई खरदार भन्छ, लोकसेवाले एसएलसी पास भएको मान्छेलाई खरदार भन्छ। अब एसएलसी पास भएको कि नभएको त अब एसएलसीमा त 9वटा ग्रेड हुने भयो, ए प्लसदेखिको नो ग्रेड भनेको छ, 0 भन्दा एन भनेको नो ग्रेड हो।
एनसम्म।
ए प्लसदेखि एनसम्मको 9वटा ग्रेडमा अब कुन ग्रेडको खरदार हुने त? अब त्यो त अहिलेसम्म प्रश्न भएको छैन है, छैन होइन। लोकसेवाले निर्णय गरिसकेको छैन नि। सी आउनुलाई जस्तो सिटिभिटीले के भन्यो भने सीभन्दा तल आउनुलाई हामी स्वास्थ्य विज्ञान पढ्न दिँदैनौँ भन्यो। अब भोलि गएर युनिभर्सिटीले सीभन्दा तल आउनुलाई पढ्न नदिने भयो भने के होला हालत, होइन। त्यस कारण यो जुन छ नि सेवा प्रदायक संस्था एउटा होला, तर कार्य प्रदायक बजार त अर्को छ नि। यो दुईटाको बिचको सामञ्जस्यमा यो लेटर ग्रेडिङ अगाडि आइदिएको भए राम्रो हुन्थ्यो। शिक्षा मन्त्रालयले मात्रै निर्णय गरेको अवस्था आयो, बजारले त्यसलाई बुझ्न बाँकी नै छ।
विद्यार्थी आफैले चाहिँ, तपाईँ त आफैमा एउटा प्राध्यापक पनि हो, शिक्षक पनि हो, त्यसरी हेर्दा विद्यार्थी आफैले तपाईँले देशभरिको आफ्ना हिसाबबाट अनुसन्धान गर्दा ग्रेडिङलाई सही रूपमा बुझिरहेछन् कि गलत?
हजुर, अहिले चाहिँ विद्यार्थीहरूको माझमा एउटा चर्चा के गयो भने अब एसएलसीमा फेल हुँदैन, त्यो सबैभन्दा गलत धारणा बजारमा गयो। हुनपर्ने चाहिँ के थियो भने लेटर ग्रेडिङले विद्यार्थीलाई एउटा पर्फर्मेन्स दिन्छ, म त्यो पर्फर्मेन्समा पुग्नको लागि मैले प्रतिस्पर्धा गर्नुपर्छ र अझ बढी पढ्नुपर्छ भन्ने भावना दिनुपर्ने थियो। त्यो भावना दिन सकेको छैन। त्यो दिन नसक्नु कारण पनि छ। एउटा 99 स्कुल टेक्निकल स्कुलमा चाहिँ यो लागू गर्दाखेरि पनि नेपाल सरकार भन्नु शिक्षा मन्त्रालयले त्यो सम्बन्धी तयारी गरेको देखिएन, त्यो सम्बन्धी डिसेमिनेसन गरेको देखिएन।
त्यसलाई परीक्षणको रूपमा गरिएको थियो होला, तर त्यसबाट आएका राम्रा र नराम्रा पक्षहरूलाई राम्रा अपनाउने, नराम्रा छोड्ने त्यस्तो गरे केही देखिएन।
होइन, पक्षहरूलाई पढ्ने स्कुल स्कुलमा पुर्याएर यसको बारेमा बहस चलाउनु पर्थ्यो, अनि त्यहाँबाट उनीहरूसँग भएका कन्फ्युजनलाई क्लियरेन्स दिएर मात्रै यो लागू गर्नु पर्थ्यो। हाम्रो त यो साल परीक्षण भने परीक्षणको रिजल्ट के आयो नोबडी नोज, होइन। अनि फेरि तपाईँको एकैचोटि चाहिँ झट्ट सबै 75 जिल्लामा अथवा चाहिँ तपाईँको चाहिँ हाम्रो 8000 माध्यमिक विद्यालयमा लागू गर्ने भन्दाखेरि चाहिँ विद्यार्थीहरू अहिले पनि कन्फ्युजनमा छन्। अहिले हामीसँग हामीलाई गर्ने रिपोर्टिङ हुन्छ नि, बेला बेला स्कुलमा प्रधान अध्यापकहरू भेट हुन्छ, एसएमसीका चाहिँ चेयरम्यानहरूसँग भेट हुन्छ, विद्यार्थीसँगै भेट हुन्छ, कुराकानी गर्छौँ भन्दाखेरि अब त पढ्न नपर्ने भयो रहेछ, विद्यार्थी सबै पास हुने भए, अब पढाउनेलाई पनि जाँगर मऱ्यो, पढ्नेलाई पनि जाँगर मऱ्यो भनेपछि त यसले राम्रो मेसेज दिइसकेको छैन है यसको बारेमा।
विद्यार्थीले डाक्टर साहब, विद्यार्थीले अब एसएलसीमा फेल भइँदैन भनेर बुझेको कुरा त केही हदसम्म त सही नै होला नि।
हजुर, अब यस्तो छ, पास फेल नभने पनि विद्यार्थीले के बुझ्नु पर्थ्यो भने मेरो क्षमता कति भयो भने म माथि जान पाउँछु, मेरो क्षमता कति भयो भने म बजार छिर्न पाउँछु। आखिरमा +2 गरे पनि, एसएलसी गरे पनि, सिटिभिटी गरे पनि उसलाई त दुईटा तपाईँको चाहिँ मार्ग हो, एउटा हायर एजुकेसनमा जाने, एउटा बजारमा जाने। अब बजारमा जानलाई र हायर एजुकेसनमा जानलाई दुईटा मध्ये एउटामा त जानै पर्यो। त्यहाँ जानको लागि म कति सक्षम हुनुपर्छ भन्ने कुरोको ज्ञान उसलाई दिइसकेको अवस्था चाहिँ
हामीले जोड दिनु पर्थ्यो नि, त्यो क्राइटेरिया त हामीले बनाइदिनु पर्थ्यो, विद्यार्थीलाई हामीले भनिदिनु पर्थ्यो तिमीले डी या डी भन्दा तल ग्रेड ल्यायौ भने तिमीलाई निश्चित 11 कक्षा पढाउने उच्च माध्यमिकहरूले भर्ना नगर्न सक्छन्, अर्थात् विज्ञान पढाउनेले सी प्लस या बी आएन भने भर्ना नलिन पनि सक्छन्।
एकदम बनाइदिनु पर्छ, सक्छ भनिदिनु भनेको अझ भनेको छैनौँ, अझ तिमीले सी पनि ल्याएन भने भोलि कुनै पनि विश्वविद्यालयले तिमीलाई भर्ना नदिन सक्छ है भनेर अहिले सम्झाउनु पर्थ्यो, अनि विद्यार्थीको चाहिँ कम्पिटिसन बढ्थ्यो होइन।
हामीले भन्यौँ त त्यो कुरा।
अब त्यो काम गरिसकेको अवस्था चाहिँ देखिएन,
तर त्यस्तो हुन सक्छ नि, तपाईँ कुनै पनि उच्च माध्यमिकले म ए या बी प्लस समग्रमा नल्याएको विद्यार्थीलाई भर्ना लिन्न भन्न सक्छ नि।
अहिले पनि हुनसक्छ भर्ना लिन भन्न सक्छ, किन अहिले पनि छ नि, अहिले पनि तपाईँको प्राइभेट इन्स्टिट्युसनमा हेर्नुहोस् न, प्राइभेट तपाईँको +2मा गयो भने उसले त साइन्समा तेरो एभरेजमा यति आउनुपर्छ, फिजिक्स म्याथ केमिस्ट्रीमा यति आउनुपर्छ, अनि मात्रै तँलाई भर्ना लिन्छ भनेकै छैन। त्यस्तो क्राइटेरिया राखिदिने बित्तिकै तपाईँको डी मात्रै होइन सी मात्रै आउने विद्यार्थीले पनि माथि जानको चाहिँ रोक लाग्न सक्ने अवस्था छ। मैले चाहेको विश्वविद्यालयमा पढ्न नपाउने, मैले चाहेको कलेजमा म पढ्न नपाउने भएपछि त मेरो चाहिँ तपाईँको डी र ईको के अर्थ भयो, त्यो कुरो चाहिँ बुझाउनु बाँकी नै रह्यो, बुझाएको छैन। हजुर,
एउटा विद्यार्थीलाई समग्र विद्यार्थीलाई हेर्दाखेरिमा न्याय भयो होला ग्रेडिङले। तपाईँले भन्नुभयो आजभन्दा 15 वर्ष अगाडि झन्डै तपाईँहरू नै सरकारले अब ग्रेडिङ लागू गर्नुपर्छ, विश्वव्यापी प्रचलनका हिसाबले अझ दक्षिण एसियामा पनि हेर्ने हो भने हामी पछाडि परिसक्यौँ, मूल्याङ्कनको पद्धति आज व्यक्तिलाई अङ्कमा जाँचेर गर्नु हुँदैन भनेर जो तपाईँहरूले रिकमेन्ड गर्नुभयो सरकारले आज आएर सुन्यो र गर्दैछ, एउटा सकारात्मक पाटो हो। तर यस्तो खालको तर्क पनि गर्छन्, मैले म्याथमेटिक्समा 100 ल्याउनका लागि किन दुःख गर्ने, होइन? मानौ म्याथमेटिक्स विषयको एसएलसी परीक्षाको 23 नम्बरको प्रश्न चाहिँ त्यो बाहिरी प्रश्न आउँछ ज्यामितिको, त्यो प्रश्न अब विद्यार्थीले किन गर्ने, टिचरले किन दुःख गर्ने, 96मै जाँच दिए पनि ए प्लस आउन सक्छ भन्नेहरू पनि देखिए अहिले।
अहिले हो त्यसले त यो चाहिँ के हुनु पर्यो भने सिद्धान्त त कुरा गरौँ न, यसको आफ्नै फिलोसफी छ लेटर ग्रेडिङको।
यस्तो ठुलो संसार हो, त्यसले के भनिदिनु पर्थ्यो भने जियोमेट्रीमा जति तिमीले पढ्नुपर्ने हो नि 9 र 10मा, अथवा एसएलसी त 10मा मात्रै भयो, यो जियोमेट्रीमा पढ्नुपर्ने कुराको 20वटा इन्डिकेटर छ। त्यो 20वटा इन्डिकेटरमा तिमीले 19 ल्यायो भने ए प्लस पाउँछौ, 18 भन्दा माथि आएपछि ए प्लस, 18 5 90 होइन, 90% भयो, ए प्लस पाउँछौ होइन। अनि त्यो स्किल के हो त लेखिदिनु पऱ्यो नि। यो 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 जियोमेट्रीमा स्किल भयो भने त्यो ए प्लस हुन्छ, यति मात्रै भयो भने त्यो ए हुन्छ, यति भयो भने बी प्लस बी माइनस हुँदै आउँछ भनेर लेखिदिनु पर्ने हो। अब अहिले शिक्षा मन्त्रालयको तपाईँको निर्देशिकामा तपाईँले हेर्नुभयो भनेदेखि लेखा छ, विश्लेषण गर्न सक्ने, आफ्नो तर्क दिन सक्ने, मौलिकता भएको लेखे
चाहिने र सम्झिन सक्ने जति विशेषण सबै छ त्यसमा।
सबै छ। तर के हाम्रो परीक्षा पद्धति, प्रश्नपत्र निर्माण पद्धति, त्यो प्रश्नपत्रमा विद्यार्थीले दिएको जाँच जुन छ नि त्यो कापीलाई मूल्याङ्कन गर्ने शिक्षकहरूलाई त्यसै गरी मौलिकता, त्यसै गरी विश्लेषण, त्यसै गरी संश्लेषण, त्यसै गरी चाहिँ तपाईँको चाहिँ बाहिरको कुरा ल्याएर जोड्न सक्ने क्षमताको आधारमा त्यो मूल्याङ्कन गर्ने भनेर अहिले हामीले ओरिएन्टेसन गरेका छौँ त छैनौँ नि। भनेपछि यस अर्थमा शिक्षा मन्त्रालयले एउटा बाहिरी खोल बनायो, भित्र त खोक्रै छ नि। त्यस कारण त्यो भित्र खोक्रो हुन दिन भएन। राम्रो काम हो, मैले भने नि एक स्टेप माथि गयो, राम्रो काम हुँदाहुँदै पनि यसको चाहिँ अहिले तपाईँको यसलाई चाहिँ गुणगान गाउन सक्ने अवस्था चाहिँ अहिले रहिसकेको छैन।
हजुर,
यो साल गर्न सकेन भने पनि आज सुरु गर न, अर्को सालको चाहिँ विद्यार्थीलाई अहिले 6.25 लाख विद्यार्थी एसएलसी दिनेछन्, ती कन्फ्युजनमा छन् भने त्यो 6.25 लाख विद्यार्थी हिसाब गर्नुहोस् त 13 लाख प्यारेन्ट कन्फ्युजनमा छन् होइन। भने यो 20 लाख मान्छे कन्फ्युजनमा हुने अनि 3 लाख मान्छे टिचर भएर पढाइ 16 चाहिँ यहाँ चाहिँ अनि हामीले तर त्यो अभिभावक र किन हतार गरेको? तपाईँको 1990बाट आजसम्म हामी 81वटा एसएलसी त दिइसक्यौँ नि, यो 82औं एसएलसीमा किन हतार गरे?
दिइसक्यो।
त्यो तयार गरेर 85औं एसएलसीमा गए पनि हुन्थ्यो नि।
हजुर, यहाँनिर जस्तै एउटा विद्यार्थीले 80 र अर्को विद्यार्थीले 89 ल्याउँछ, दुवैले 3.6 पाउँछन्, अर्थात् एउटाले 90 ल्याउँछ र अर्कोले 100 ल्याउँछ, दुवैले 4 पाउँछन्, A+ पाउँछन्।
हजुर, पाउँछ।
यो सही मूल्याङ्कन हो त?
अब यस्तो छ, पहिलाको सिस्टममा मैले अघि भने 9 डिफ्रेन्स नभए 89 र 90को बिचमा डिफ्रेन्स हुँदैन, के पनि हुँदैन। अहिले 89 र 90को बिचमा डिफ्रेन्स हुन्छ, किनभने यो भनेको पर्फर्मेन्स ब्यान्ड हो। पर्फर्मेन्स ब्यान्ड बनाउँदाखेरि 10को 5को 15को 20को जति बनाउनु, अहिले हाम्रो पनि कुनै 10को छ, कुनै 20को छ, कुनै चाहिँ तपाईँको 25को छ होइन। त्यसले गर्दाखेरि यो पर्फर्मेन्स ब्यान्ड एक्सप्लेन गरिसकेपछि, त्यो व्याख्या गरिसकेपछि र त्यो कन्भिन्स गराइसकेपछि त्यहाँ एउटै पोइन्ट पनि फरक देखिन्छ र यो चाहिँ जस्टिस हो, न्याय हो, लेटर ग्रेडिङ सिस्टमका हिसाबले न्याय हो होइन।
होइन, 100 र 90 ल्याउने विद्यार्थीलाई त हामीले बराबर भन्यौँ नि।
होइन, 100 र 90 बराबर भने 90देखि 100 पाउने एउटा ढिक्का बनायो, 100 र 90 बराबर बनाएको छैनौँ। 90देखि 100 ल्याउने एउटा ढिक्का, 80देखि 89 होइन ढिक्का, होइन ढिक्का यसो छैन।
ढिक्का भनेको त बराबर त हो नि, ढिक्काभित्र हिस्सा त बराबर त हो नि।
90देखि 100 ल्याउनेको क्यापेबिलिटी यो हुन्छ भनिसकेपछि त्यो क्यापेबिलिटीभित्र पर्ने चाहे 90 आओस् चाहे 100 आओस् त्यसले त्यो टिका लायो, ए प्लसको टिका लायो होइन।
अब 100 ल्याउन दुःख किन गर्ने?
अब त 100 भन्ने नै भएन नि।
जस्तै हिजोको दिनमा कपीमा त हुन्छ नि डाक्टर साहब, कपीमा हुन्छ मात्रै, त्यसलाई हामीले ग्रेड सिटमा ल्याउँदाखेरिमा त्यसलाई खालि A+ ल्याउँछौँ, अनि हामी त्यसलाई ग्रेडको ठाउँमा लिएर गएर 4 लेख्छौँ, त्यसपछि त्यसलाई जोडेर 8ले हामी भाग गर्छौँ, होइन, जिपिए निकाल्छौँ, होइन, सिजिपिए निकाल्छौँ।
हुन्छ हुन्छ हुन्छ, हो भाग गर्छौँ, भाग सिजिपी निकाल्छौँ, हो
तर कपीमा मैले एसएलसी परीक्षामा लेखेको मेरो उत्तर पुस्तिका हेर्न चाहेँ भने त त्यहाँ टिचरले मलाई 100 दिनुपर्छ, अर्थात् सबैमा ठिक हुन्छ।
हो 100 दिन्छ हो। यसमा म आउँदैछु, म तपाईँलाई भन्छु। अब अहिले के भने 90 ल्याउनेको क्यापासिटी र 100 ल्याउनेको क्यापासिटी एउटै भनेर गभर्मेन्टले क्राइटेरिया बनाइदिइसकेपछि त्यो बुद्धि एउटै हो है। पहिला भए 90 र 95 96 97 0.1 पनि बोर्ड फर्स्ट सेकेन्ड हुने, त्यो होइन है। 90 र 100को बिचमा अङ्क आउँछ भने त्यो सबै विद्यार्थीहरू क्यापासिटी एउटै हो। अहिलेको त क्यापासिटी मूल्याङ्कन हो नि, क्यापासिटीको मूल्याङ्कन हो। त्यसकारण क्यापासिटी डेस्क्राइब नगरिकन डेस्क्रिप्टर हामी जुन भन्छौँ नि, क्यापासिटीको डेस्क्रिप्टर बनाएको छ, त्यो डेस्क्रिप्टरभित्र परेपछि त्यो 90 र 100 एउटै हो। त्यसकारण म 90 ल्याउँछु भन्ने विद्यार्थीले 100 ल्याउँछु भन्नु र 90 ल्याउँछु भन्नु एउटै हो। तपाईँले एउटै होइन।
अब 100लाई उसले दुःख गर्न जरुरी आएन।
अब के भन्छ विद्यार्थी, म ए प्लस ल्याउँछु भन्ने विद्यार्थीले त त्यसले 100 नै लक्ष्य राखेको हुन्छ, तर 90सम्म उनीहरूले पनि ए प्लस पाउँछ नि त, होइन र? अब अर्को तपाईँले जुन एउटा अघि उठान गर्नुभएको थियो नि, यो अङ्कका कुराहरूमा, यो अङ्कका कुराहरूमा उठान गर्दा चाहिँ एउटा समस्या के थियो भने पहिला हाम्रो 32 ल्याए पास, 31 ल्याए फेल, एक अङ्कमा के फरक छ? डेस्क्रिप्टर थिएन, व्याख्या थिएन। अहिले डेस्क्रिप्टर छ, व्याख्या छ। कुनै प्यारेन्टले मेरो बच्चाले किन चाहिँ ए प्लस ल्याएन, किन ए माइनस ल्यायो भन्यो भने अहिले हामी व्याख्या गर्न सक्छौँ, तर त्यो व्याख्या गर्ने आधार चाहिँ बनाइयो, त्यो आधार अनुसारको क्रियाकलाप नहुने भयो है। यसपालिको एसएलसीमा हुन्न।
हजुर,
किन हुन्न भने अब हेर्नुहोस्, लेटर ग्रेडिङको दुईटा सिस्टम हुन्छ संसारभरि, दुईटा सिस्टम हुन्छ, एउटा एब्सोल्युट ग्रेडिङ, एउटा रिलेटिभ ग्रेडिङ। एब्सोल्युट ग्रेडिङ भनेको जति अङ्क आउँछ अङ्कलाई अक्षरमा बदलिदियो सिद्धियो।
बदलिदिने
अहिले हामीले गर्न खोजेको एब्सोल्युट ग्रेडिङ हो। जबसम्म हामी रिलेटिभ ग्रेडिङमा जाँदैनौँ नि, लेटर ग्रेडिङको मतलब छैन। त्यस कारण यो अहिले जुन हामीले ग्रेडिङ गर्दैछौँ नि, 95 आयो ए प्लस, किनभने हामीले त्यो तपाईँले एक्ज्याक्टली हो,
हो। मैले तपाईँलाई सोध्न चाहेकै त्यही थियो। हामी जब अब अङ्कलाई सम्पूर्ण रूपमा निमेश गर्दैछौँ भने 90 र 100 ल्याउनेका बीचमा कसैको एनालिटिकल विवेक बढी होला, कसैको एक्सप्लेन बढी होला, कसैको रिजनिङ बढी होला, तर यिनीहरू यही क्राइटेरियाभित्र पर्ने, तपाईँले भनेको ढिक्काभित्र पर्ने मानिस हुने भनिसकेपछि हामी कपीमा उनीहरूलाई किन 91 र 98 दिँदैछौँ?
एक्ज्याक्टली हो, बढी होला, हो हो। हुन पर्ने चाहिँ के थियो तपाईँको भने त्यो त्यसरी बुद्धि नाप्ने नै होइन, 98 97 50 40 20 भनेर बुद्धि नाप्ने होइन। बुद्धि नाप्ने त तपाईँको चाहिँ यो उसको क्षमतालाई नाप्ने एउटा आधार बनाउने हो। त्यो आधारलाई लिएर नर्मल प्रोबेबिलिटी कर्वमा होइन, अब यो कति टेक्निकल टर्म मैले युज गरेँ, नर्मल प्रोबेबिलिटी कर्वमा लगाएर नम्बर हाल्ने हो। नम्बर हाल्दाखेरि यो सालको एसएलसीमा म्याथमेटिक्समा कसैले पनि 70 कटाएन भने कसै न कसैले ए प्लस पाउँछ। त्यो भनेको रिलेटिभ ग्रेडिङ हो। रिलेटिभली तपाईँ मभन्दा बेटर हो, त्यसैले मैले ए पाएँ पनि तपाईँले ए प्लस पाउनुहुन्छ, मैले 60 पाएको छु तपाईँले 70 पाएको, 70 पनि ए प्लसमा आउँछ नि। त्यस कारण संसारमा मैले दुई प्रकारको ग्रेडिङ भने नि, यो लेटर ग्रेडिङ, एउटा एब्सोल्युट ग्रेडिङ जुन अङ्कलाई अक्षरमा बदल्यो अहिले गरिरहेछौँ होइन।
जो हामी अहिले गरिरहेछौँ।
अहिले तपाईँको हाम्रो प्राय विश्वविद्यालयले गरेको पनि त्यही हो होइन, त्योभन्दा बढी उनले गरेकै छैन। रिलेटिभ ग्रेडिङमा जाने प्रयास नगर्ने हो भने हामीले हिजो गरेको जुन मार्कसिट दिन्थ्यो नि, हिजो अङ्कमा आउँथ्यो मार्कसिट, आज अक्षरमा आयो। अब त्यसले के
हिजो अङ्कमा आउँथ्यो मार्कसिट भन्यौँ, आज अक्षरमा आउँछ ग्रेड सिट भन्यौँ।
आज ग्रेड त्योभन्दा बाहेक अहिले के डिफ्रेन्स देखिन्न, के पनि डिफ्रेन्स देखिन्न। र अहिले क्यापेसिटी मूल्याङ्कन गर्न अघि नै भनिसकेँ, हाम्रो होमवर्क पुगेको छैन,
हजुर, अब म विद्यार्थीको पाटो हामीले यसरी कुराकानी गऱ्यौँ। विद्यार्थीहरूले बुझ्न के भएन भने अब हामी फेल हुँदैनौँ होइन, अब पनि डिस्क्वालिफाई हुने सम्भावना हुन्छ, अब पनि सोचेको कलेज र सोचेको विषय पढ्न नपाइने पनि हुन सक्छ। र हिजो जसरी तपाईँ पुनर्परीक्षा दिन पाइन्थ्यो, अब फेरि आफ्नो ग्रेड सुधार्नका लागि पनि परीक्षा दिन पाइन्छ।
दिन पाइन्छ हो। अब तपाईँको त्यही हो, त्यसलाई खालि भाषा मात्रै फरक बनाइयो। अब के भयो भने सम्भवतः, किनभने मन्त्रालयले बोलेन, गाइडलाइनले बोलेन, सम्भवतः डीभन्दा तल आउने विद्यार्थीले अब भोलि +2 मा प्रवेश पाउँदैन।
यसको अर्थ त तपाईँ कान कसरी समाउने भन्ने मात्रै हो, यो शब्दमा नबोले पनि आशय फेल नै हो।
यसको अर्थ हो नभए आशा फेल नै हो है। हिजो 32 आए पास हुन्थ्यो, अब 40 नआइकन ऊ +2 जान्न पाउने भयो नि त। उसको स्ट्यान्डर्ड त बढायो लेटर ग्रेडिङले भनेपछि विद्यार्थीले अझ बढी मेहनत नगर्ने हो भने होइन, विद्यार्थीले अझ बढी मेहनत नगर्ने, हिजोको भन्दा बढी मेहनत नगर्ने हो भने ऊ कलेज प्रवेश पाउँदैन।
तर डाक्टर साहब, तर तपाईँले पनि देशभर घुम्नु भएको छ, मैले पनि कुनै न कुनै रूपमा देशभरका विद्यालय र त्यहाँका विद्यार्थीको मनोवृत्ति बुझेको छु। अहिले विद्यार्थीहरू अब ग्रेडिङमा गइसकेपछि किन मेहनत गर्न पर्यो मा पो छ नि त, जबकि तपाईँले भन्दै सक्नुभयो चुनौती अप्ठ्यारो।
हो चुनौती
हिजो तपाईँ 27 एउटा विषयमा आएछ भने 5 नम्बर ग्रेड थपेर पनि पास हुन्थ्यो, ग्रेड थपेर, तर अब त 40 ल्याउनुपर्छ यदि तिमी उच्च माध्यमिक पढ्न चाहन्छौ भने।
थपेर बत्ती अब 40 ल्याउनु उच्च माध्यमिक पढ्न जाँदा। त्यस कारण चाहिँ विद्यार्थीले अब के बुझ्नुपर्छ भने, यही कार्यक्रममा कुनै विद्यार्थीले सुन्नु भएको छ भने र शिक्षकहरूले सुन्नु भएको छ भने उहाँहरूले विद्यार्थीले के बुझाउनु पर्यो भने, अब हेर तिमीहरू हिजो 32 पास हुन्छ, अब पास त 40 हो है, त्योभन्दा तल आउने मान्छे जान पाउँदैन। र तिमीहरू टेक्निकल विषय पढ्न जाँदाखेरि त सिटिबिटीले सीभन्दा बढी अब तिम्रो 50 नआइकन माथि जान नपाउने भइसक्यो नि त। अब त भनेपछि तिमीले अझ बढी मेहनत गर्नुपर्छ है, नम्बर 1। नम्बर 2, भोलि तिमीहरू पढ्न गएनौ भने बजारले तिम्रो किन्दाखेरि पनि ई अथवा चाहिँ 0 एन ग्रेड त किन्दैन नि, उसले किन्ने भनेको त सीभन्दा माथिकै ग्रेड किन्ने,
जस्तै विगतको एउटा अनुभव तपाईँ मार्फत मैले हाम्रो दर्शकसँग सेयर गरेँ भने एसएलसी को मार्कसिटमा यतापट्टि तारो लगाएको भयो भने ए तपाईँले त दुईचोटि एसएलसी दिनुभएको रहेछ, एसएलसी फेल हुनुभएको रहेछ, अर्थात् प्रोफिसियन्सी सर्टिफिकेट लेभलमा या ब्याचलर्समा त्यस्तै देखियो भने तपाईँ त धेरै वर्ष लाएर पास हुनुभएछ भन्थ्यौँ हामी, होइन?
तारो लगाएको हुन्छ, दिनुभएछ। हो,
अब पनि त तपाईँको त डिई पो आएको रहेछ।
डी आएको रहेछ, अनि त्यो डीको जाँच दिएर दिनु होला, तारो लाउँछन् लाउँदैनन् बेग्लै कुरो हो, नलाउलान्। के नमस्कार।
डाक्टर मनप्रसाद वाग्लेसँग कुराकानी गर्यौं। सन्दर्भ लेटर ग्रेडिङको। एसएलसी परीक्षामा लेटर ग्रेडिङ लागू गरिएको छ। यो विश्वव्यापी पद्धति पनि हो। तर यो पद्धतिबाट यति बेला 6 लाख भन्दा बढी विद्यार्थीहरू एसएलसी दिँदैछन्। उनीहरूमा प्रशस्तै आशंका जन्मेको छ। उनका 13 लाख अभिभावकमा थप आशंका छ अनि उनलाई पढाउने शिक्षक शिक्षिकामा पनि आशंका छ, विज्ञहरूमा पनि आशंका छ र सरकारवाला पक्षसँग आशंका छ भने आशंका चिर्न शिक्षा मन्त्रालय, परीक्षा नियन्त्रण कार्यालय किन लाग्दैन? बेलैमा लाग्नुपर्छ। यही आग्रहका साथ कार्यक्रम आजका लागि यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।
बहसमा सार्वजनिक शिक्षा।